चैत्र शुक्ल पक्षको पावन पूर्णिमा यानि देवी पूर्णिमाको दिनमा जसले चारवटा सत्कर्महरू जसले गर्दछ, चारवटा कर्महरू गर्नाले साक्षात् महालक्ष्मी र माता सरस्वतीको विशेष गरेर कृपा विशेष गरेर बनिरहन्छ। घरमा भएको दुःख, दारिद्र्य, अशुभ सबै हटेर जाने गर्दछ। र साथसाथै यो दिनमा के कस्तो दीपको कसरी प्रयोगहरू गर्ने, कतिवटा बत्तीहरू बाल्ने र के कस्ता कर्महरू गर्नाले माता लक्ष्मी साक्षात् प्रसन्न रहनुहुने गर्दछ। र साथसाथै यो दिनमा देवी पूर्णिमा भनेर किन राखिएको हो र यो दिनमा पूर्णिमाको दिन त सबै कलाले, सबै ज्ञानले र सबै धर्मले परिपूर्णतामा प्राप्ति गरिरहेको यो पावन दिन भनेर पनि हामीले लिने गर्दछौँ, जसलाई देवी पूर्णिमा भनेर भनिन्छ। शक्तिकी देवीको आराधना गर्ने दिन भनेर पनि भनिने गर्दछ। मित्र अनि महानुभावहरू, जुन चारवटा कर्मको बारेमा म तपाईँलाई विशेष गरेर बताउँदै जानेछु, जुन कर्म गर्नाले नाना विविध प्रकारका पीडाबाट निवृत्ति प्राप्ति गरेर गृहमा धन धान्य सुख शान्ति समृद्धि प्राप्ति गर्ने र माता लक्ष्मीको विशेष गरेर कृपा वर्षिने विशेष गरेर यो पावन चारवटा कर्महरू गर्न रहेका छन्। तिनलाई म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। र सबैभन्दा पहिले तिथि, मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2082 सालको चैत्रको 19 गते बिहिबारको पावन दिनमा 2 घडी 24 पला यानि 7 बजेर 1 मिनटसम्म पूर्णिमा तिथि। हाम्रा व्रतको दिनहरू अघिल्लो 18 दिन भए तापनि हाम्रा जुन दानादि कार्यहरू गर्ने, पूर्णिमामा बार्नुपर्ने चिजहरू बार्ने, हाम्रो कुलको पूजा जस्ता विविध कार्यहरू भने हाम्रो 19 गते नै रहनेछन्। र साथसाथै तदनुसार 2 मार्च 2026 को यो पावन दिनमा भने देवी पूर्णिमा पर्न गइरहेको छ। यसलाई हामीले हनुमान जयन्ती पनि भनेर भन्ने गर्दछौँ मित्र अनि महानुभावहरू। अथवा यो दिनमा नै हनुमान जयन्ती विशेष गरेर हनुमानजीको जन्म जयन्तीको रूपमा पनि विशेष गरेर रहेको छ। र अब हामीले के कस्ता कर्महरू गर्नुपर्दछ त भन्ने कुराहरू सबैभन्दा पहिलो नम्बरमा रहेको छ घरको शुद्धता र सफाई र शरीरको शुद्धता र सफाई सबैभन्दा पहिलो कुरा रहेको छ। बिहानै घर राम्रोसँग सफा गर्नुपर्दछ। विशेष गरेर भान्सा र पूजा कोठा सफा राख्नुपर्दछ। जहाँ शुद्ध रहन्छ त्यहाँ सदैव लक्ष्मीको वास सदैव हुन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास पहिलेदेखि नै गरिआएको छ, रहिआएको छ। त्यसैले यो दिनमा भने सफा सुग्घरमा विशेष गरेर ध्यान दिनुपर्दछ, किनकि लक्ष्मीकी दिदीको नाम अलक्ष्मी रहेको छ। जहाँ जुन अशुभता छ अथवा जहाँ फोहोर छ, जहाँ राम्रो छैन भने त्यहाँ दरिद्र अथवा अलक्ष्मीको वास हुन्छ। अब घरमा कहिल्यै पनि सह बस्दैन, परिवारहरूमा झैझगडा, मनमुटावहरू भइरहने यस्ता प्रकारका समस्याहरू रहन्छन्। दोस्रो नम्बरमा रहेको छ स्नान र शुद्धता। बिहान चाँडै स्नान गरी सफा र नयाँ लुगा लगाउनु पर्दछ। सकेसम्म सेतो र हल्का रङको अथवा रङको कपडा लगाउनु एकदम अत्यन्त शुभ मानिने गर्दछ। 3 नम्बरमा रहेछ लक्ष्मी पूजा विधि अथवा यो दिनमा महालक्ष्मीको मन्त्र र महालक्ष्मीको नाममा दीप प्रज्वलित गर्नुपर्दछ, जुन रहेको छ पूर्णिमाको दिनमा। साँझको समयमा दीप प्रज्वलन गर्ने र जुन लक्ष्मीको मूर्ति वा तस्बिरको अगाडि दियो तेलमा अथवा घिउमा बाल्ने, अथवा तेलमा भन्दा पनि अझै पनि सर्वोत्कृष्ट भने घिउमा रहने गर्दछ। अगरबत्तीहरू अथवा धूपबत्तीहरू बालिदिने, फुल विशेष गरेर कमलको फुल भए अत्यन्त लक्ष्मीको लागि अझै राम्रो, त्यो भएन भने रातो फुलहरू चढाउने र साथसाथै ओम श्रीम महालक्ष्मी नमः भनेर महालक्ष्मीको यो महामन्त्रको जप गर्नाले पनि घरमा धन धान्य सुख शान्ति समृद्धि पनि अवश्यमेव प्राप्ति हुने गर्दछ। दीप बाल्ने, कहाँ कहाँ दीप बाल्दा भन्दा घरको मूल ढोकामा बाल्ने, घरको झ्यालमा बाल्ने, घरको पूजा कोठामा दियो बाल्नाले सकारात्मक ऊर्जा भित्र्याउँछ र नकारात्मक ऊर्जाहरू नाश हुने गर्दछ मित्र अनि महानुभावहरू। अथवा चामल या सिक्काको प्रयोग यो दिन पनि तपाईँले गर्न सक्नुहुन्छ। सेतो भाँडोमा चामल राखेर त्यसमा केही सिक्का राख्ने अथवा सेतो भाँडोमा जसलाई अथवा चाँदीका भाँडाहरू भए अथवा नभए पनि शुद्ध राम्रो भाँडोमा पनि चामलहरू राखेर त्यसमा सिक्का पैसाहरू राख्नाले र त्यसलाई पूजा गरेको धन स्थानमा राख्नाले सदैव घरमा स्थिर रूपमा धन प्राप्ति हुन्छ अथवा लाभ प्राप्ति हुन्छ भन्ने कुरा पनि रहेको छ। अथवा माता लक्ष्मी एकदम प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब रह्यो दान पुण्य आदि कार्य। गरिबलाई असहाय अथवा मन्दिरमा दान गर्नाले अथवा अन्न दिनाले, कपडा दिनाले, पैसा दिनाले सदैव धन दान दिँदैखेरि बढ्दछ भनेर भनिएको छ, अथवा जसको कारणले गर्दा लक्ष्मी सदैव प्रसन्न हुनुहुने गर्दछ। र यो दिनमा चन्द्रमाको दर्शन सबैभन्दा ठुलो कुरा रहेको छ। चन्द्रमालाई दर्शन र चन्द्रमालाई अर्घ प्रदान। रात्रि चन्द्रमाको उदय भएपछि चन्द्रमाको दर्शन गरेर प्रार्थना गर्नाले मानसिक शान्ति र भाग्य वृद्धिको सङ्केत हुने गर्दछ। र साथसाथै तामाको भाँडो भए तापनि त्यसमा पानीमा दुध अथवा दही मिसाएर त्यसमा सेतो फुल राखेर चन्द्रदेवलाई अर्घ निवेदन गर्नाले मन शान्ति हुने र भाग्य वृद्धि हुने योगहरू पनि विशेष गरेर बन्दछ। र व्रत बस्न सक्नेले विशेष गरेर दिनभर फलाहार र उपवास गरेर बस्ने र मन शुद्ध हुने र यी मनोइप्सित वर प्राप्ति हुने अथवा फल प्राप्ति हुने धार्मिक विश्वास रहेको छ मित्रानी महानुभावहरू। र साथसाथै यो दिनमा के नगर्ने भन्ने कुराहरू रहेको छ। झगडा नगर्ने, रिस नगर्ने, नकारात्मक सोचबाट टाढा बस्ने, घरलाई फोहोर नगर्ने, फोहोर विचारहरू उत्पन्न नगर्ने र साथसाथै आफ्नो पूर्णिमाको बेलुका कुनै पनि व्यक्तिहरूलाई उधारोमा कुनै पनि वस्तु र कुनै पनि पैसाहरू नदिनु अथवा पूजा नगरेर सुत्न कहिल्यै पनि नजानु र साथसाथै दिवानी दिनको समयमा कहिल्यै नसुत्नु। र समग्र मन्त्र आदि इत्यादि श्रद्धा सफाइको साथमा श्रद्धा, श्रद्धाको साथमा दान, दानको साथमा दीपदान गर्नाले पनि घरमा सदैव लक्ष्मीको आगमन, लक्ष्मीको कृपा सदैव प्राप्ति भइरहन्छ मित्रानी महानुभावहरू। जुन मैले बताएका यी चारवटा कुराहरूले तपाईँको एउटा सुतिरहेको भाग्यलाई पनि जगाउन सक्दछ। ज्ञान वैभव तपाईँको जीवनहरूमा सदैव बढेर जान सक्दछ। आध्यात्मिक क्षेत्रहरू र साथसाथै धनको अभाव भएका व्यक्तिहरूलाई धनले पूर्णता दिन सक्दछ, अज्ञानीलाई ज्ञान दिन सक्दछ, दुराचारीलाई एउटा राम्रो आचरण दिन सक्दछ र साथसाथै महालक्ष्मीको यो व्रत गरेर त हेर्नुहोस् एकदम पूर्ण जीवनहरूमा सफलतादायी र जीवनमा ऊर्जादायी जुन व्रत रहेको छ यो व्रत पनि अवश्यमेव गर्नुहोला भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।